पानी खाने दिदी ल्याऊ।
बोक्नु चाहिँ कसरी हो त्यो दुईजनालाई मैले अर्को साइज देखेर पनि हामी आज कतिजना राम्रो देखेको छ। फेभरेट होला यो अचार। कसरी देखिन्छ त? फाइनली डेस्टिनेसनमा आइपुग्यो। फर्स्ट टाइम हिँड्यो है यस्तो भएर न हावा कसरी आएको हो। गणेश है नमो। तर्फबाट पनि तपाईँको तर्फबाट दर्शन गर्न जरुरी थियो। यसले हो नयाँ स्टाइलै बनाउँदो रहेछ। के भन्छ, पिज्जा जस्तो देखेको है, अम्लेट पिज्जा। सो अनि यहाँ चाहिँ हाम्रो करेला छ, करेलाको सब्जी हिजो हामीले लिएर आएको थियौँ। अनि अनदर वान चाहिँ यस्तो तरिकाले पाकिरहेको छ। सो गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको छौँ। मेन चाहिँ हाम्रो अचार छ, यो कान्छीले बनाएको। यसले यस्तो मजाले सो मलाई रुगा लागे पनि म चाहिँ यो जे पनि खाइदिइरहेको छु। अहिले हामी खाना खान लागेको छौँ। के
4 hours later.
मिठो छ चियाको चुस्की, यस्तो मन्द मन्द वेदर भएको बेला। सो हामी चाहिँ साथीहरू भर्खरै बाहिरबाट फर्केर आएको छौँ। अनि मैले यो मेरो मोबाइलमा चेन्जेसहरू पनि गरिरहेको छु। लेट्स चाहिँ कस्तो छ क्वालिटी है।
मिठो छ चिया।
चिया त एकदमै मिठो।
अन्तले बनाउनु भएको, अन्त खाइराख्नु भइरहेछ, अङ्कल पनि खाइराख्नु भइरहेछ।
तिमी के बनाउँदैछौ?
चाउचाउ।
आफै बनाउने होइन तिमी चाउचाउ?
चाउचाउ।
चाउचाउ चाहिँ कस्तो?
कुन कुन चाउचाउ बनाउने रे? खै देखाउ त।
आर्मीको चाउचाउ, अस्ति बिरालोको लिएर अनि यो रारा करेन्ट चाउचाउ।
एक्लै खाइसक्छौ यत्रो?
अँ, सकिहाल्छ नि त यति त।
खाइसक्छु तर तपाईँलाई।
भाइहरूलाई दिने कि नदिने?
यो चाहिँ लिबुलुङको आइडिया है साथीहरू। यहाँ यस्तो गरेर चाहिँ यो यसलाई बिगाल्न आँटेको। आथो थो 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 थो, यस्तो आइडिया त खडा उत्रिएछ त लिबु। तत त चाहिँ यस्तो मजाले। अब यो अब विन्टर चिसो चिसो छ नि त। That's why भन्नु न। बेबी होइन उठ्नु भयो नि त हो। अनि good afternoon baby. So weather पनि एकदम चिसो चिसो छ अनि एकदम थकाइ पनि लागेको, अनि तातो तातो चियाको चुस्कीले एनर्जेटिक बनाएको छ। अनि लिबुलुङ चाहिँ आफ्नै तालमा उसले करेन्ट चाउचाउ प्लस प्रीति पर्छ रारा बनाउँदैछ। पाक्यो होला काली, हेर त। चाउचाउ पकाउनु पऱ्यो भने चाहिँ अतारी अतार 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 आएर आफै बनाउनु थाल्छ। अनि भाइहरूलाई पनि दिन्छ बनाएर। चाउचाउ चाहिँ पकाउन सक्छ लिबुलुङ। उकाली अलिक सानो बनाऊ ग्यास त ठुलो भयो। माथिबाट यस्तो गर न।
आँखामा।
Sorry sorry sorry.
के हाँसी?
अनि दादालाई आयो भयो अरे नि।
आयो।
अँ बेबी पनि हाँसी गर, हाँसी हि गर्दैन। पाक्यो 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 पाक्यो। ल अब यो पानी फाल्नुपर्छ।
अनि अन्डा हाल्नुपर्छ।
यो सफा हुन्छ। यस। ल सो साथीहरू, हामी चाहिँ खाजा फेरि पनि यो के भन्छ, के पो भन्छ हौ, मैले ठ्याक्कै बिर्स्यो। मेरो आफ्नै सेल्फ मेड चटपटे। आमा खुसी भएर आएको थिएँ। कम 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 चटपटे खाने चटपटे। उनीहरू चाहिँ माथि गइरहेको थियो, मैले बोलाएर आएको।
दिदी।
अनि अघि चियाको चुस्कीले अलिकति रिल्याक्स फिल गरिरहेको थियो, अनि अहिले चाहिँ चटपटे खानुहोस् न।
के भयो, किन भन?
यस्तो मिठो छ। को हो? यस्तो मिठो छ। टमाटर र प्याज मात्रै देऊ नाइसी दिदी कति मन पराउनुहुन्छ। अब फेरि उसको टर्न के, अब एउटाले गरेपछि अर्कोलाई खाऊ खाऊ। आम्मामामामामामा। यो चोखै त हो त नि।
दिदी।
Yes, this is the evening time, evening. So good evening everyone. अहिले चाहिँ म बेलुकाको लागि डिनर रेडी गरिरहेको छु।
त्यहाँ बहिनीको चप्पल मम्मीले कहाँ लगाएको थियो
अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्वान्टिटी खानाको प्लस सब्जीको क्वान्टिटी देख्न सक्नुहुन्छ।
यताको उतिर होला नि।
अनि अन्दाज लाउनुहुन्छ। अब हजुर, छागो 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 छागो। आहो होइन, अप्ठ्यारो बोक्नु चाहिँ कसरी हो दुईजनालाई मैले नि
के खाइ
बोक्न सक्दिनँ नि त हौ। अनि
आयो।
कान्छी कान्छी यता हेर नि, ल ल ल, पानी छ नि, मैले सब्जी बनाउँदैछु।
फ्यालिदिन्छ फुत्तै फालिदिन्छ,
यो डढिसक्यो होला यिनीहरूको चक्करमा। आयो चक्करमा।
उसले खोल्देऊ भनेर दिन्छ कि तर भुइँमा फालिदिन्छ क्या। खोल्देऊ त भनेर फालिदिन्छ।
भाइको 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 नो नो बेबी
डढ्यो अन्त मासु।
अबै हौ, नगर न भाइलाई घोडाहरू गर्नुपर्ने र नो। ए उता लैजाऊ यहाँलाई।
जाऊ म बोकी अन्त हेरी, अन्तलाई हेरी ल, हामी तर चल चल।
अबै लडाइहाल्यो मलाई, कस्तो रहेछ पनि।
किन खाना
जाऊ सानीसँग जा, सानीसँग।
ल बेबी।
नाना लगाउनु अरे।
खाना पापाले दिसिरहने, पापालाई दिसिरहने,
बिचरा मेरो कालीको सुरुवालको तल झारिदिएछ सानीले। ल ल आइमा
पापाले हेर्दा आमालाई बसिहाल्यो। ल बेबी ल।
ल नानी सुरुवाल लगाइ, सुरुवाल लगायो भने।
ऊ अन्त हेरी लु, काम गरी अन्त।
सो त्यहाँ चाहिँ हाम्रो ओ तातो नि तातो। यो चाहिँ हाम्रो बफ, अनि बफ ग्रेभी बनाउन लागेको छु। मैले के भन्दै थिएँ भन्दाखेरि तपाईँले यो कुकरको साइज देखेर पनि हामी आज कतिजना छौँ भनेर गेस गर्न सक्नुहुन्छ, अन्दाज गर्न सक्नुहुन्छ। सो एकदमै बिग क्वान्टिटीमा मैले खाना बनाउँदैछु हामी सबैजनाले। अनि यो चाहिँ बफ है, आज धेरै पछि बफ पनि हामीले अस्ति हिजो
यो त बक्कु माथि हेर्ने आउँछ, तपाईँले खाइरहेको यो हामीले मात्र किन्छ नि, विदेशमा विदेशमा ल्याउँछ नि कति।
पोर्क पनि हामीले धेरै पछि नै लिएको थियौँ, आज हामीले बफ पनि धेरै पछि नै लिन लागेको छौँ। Let's see, एकदमै टेस्टी हुन, स्मेल चाहिँ टेस्टी, एकदम टेस्टी आइरहेको छ। Let's see, अनि अब सुँघेर चाहिँ पत्ता लगाउनु होला कस्तो बनिँदैछ भन्ने कुरा।
हजुरहरू पनि सुन्नु होला गाइजहरू भन्नु।
यता भाउजूले चाहिँ के बनाउँदै हुनुहुन्छ?
आलुको अचार।
आलुको अचार। अनि भेजमा चाहिँ हाम्रो सिमी भर्खर भर्खर बिरामीले लिएर आउनुभएको। यो खोर्सानी कस्तो पिरो छ कि नै, यस्तो लिएर आउनुभएछ। उसले चाहिँ यस्तो यस्तो मनपर्छ फेरि।
पिरो हुन्छ अहिले जस्तो छ।
Let's see. अनि यहाँ चपिङहरू सबै गरिसक्नु भएको छ। सो हाम्रो चाहिँ यहाँ सिलाम होइन यसलाई अचारको लागि सिलाम प्लस भाङ। अनि यसको चाहिँ एकदमै लसाइलो हुन्छ नि त, अनि अचार एकदम राम्रो बनाउँछ। अहिले हाम्रो बफ अलरेडी रेडी हुन लाग्यो, यस्तो राम्रो देखिरहेको छ है, हेर्दै खाउँ खाउँ लागेको छ। अब बस यसमा ग्रेभी हालेपछि झन् यस्तो राम्रो हुन्छ। वा स्मेल यस्तो मिठो आइरहेछ।
लसुन त
अनि सब्जी पनि यस्तो मिठो देखिरहेछ, मिठो स्मेल आएको छ बफको। Let's see. सिलाम र भाङ, भाङ पनि हाल्नुभयो?
पुग्छ त यतिले।
आमामामा कागतीको त अनि भद्र गल पार्नु भयो नि त।
लु लु लु, भाइहरू त पुरै तम्सिन्छ।
भएको
नुन हाल्यो, बेसार खासै राम्रो रहेछ यो।
ए लागेन नि, अलिक हाल्नु पर्थ्यो नि बेसार।
कलर नआउँदो रहेछ। के त्यत्रो हालेको यो बेसार नखानु, अर्को बेसार चाहिँ खानुपर्छ।
ए सरी अन्तलाई हो, यो राम्रो थियो है, अर्कोमा त यति यति लाग्थ्यो तेल।
किन आँखा त्यस्तो हो त? मोलौँ त एकचोटि।
तर कस्तो राम्रो देखेको छ, मोल्नु त एकचोटि हातैले।
हातले त अनि हातले मुछ्नु त राम्रो हुन्छ।
वाउ, सबैको फेभरेट होला यो अचार चाहिँ है।
सबैको
कस्तो राम्रो कलर आयो अहिले चाहिँ। अघि चाहिँ तेलसँग भित्रभित्र पसेछ क्या, राम्रो देखेको थिएन, अहिले त मजाले लाग्यो है। यो यस्तो राम्रो हुनेवाला छ अचार। हाम्रो यहाँ भेज पाकिसक्यो, दाल पाक्दैछ यसपछि। यो चाहिँ हाम्रो बफ पाकिरहेको छ। Let's see, यो पनि अलमोस्ट भइसक्यो होला। भन्छ कि नुनी खोर्सानी के के लागेन। हजुर हजुर, बाई बाई बेबी।
अमिलो। हेलो।
चाख्नु त
अनि चाहियो
के लागेन? Hello baby.
के अरे
खोर्सानी।
सब्जी पनि मिठो है।
के
त्यो नचलाउनु।
अलिक खोर्सानी हाल्नु
ढिलो कसरी जानु?
को त भिडियो बनाउँछ बेलुका?
तल पनि आउँछ।
काँचै हुने त नि, अन्त पानी हालिदिउँ, काँचै हुन्छ यो बनाउँछ नि काँचो।
ओइ मनाउँदैन, हाल्दैन, खान्छ
ओ अन्त हाल्नु पानी
हाल्नु हाल्नु होला न। अनि
यो पिसेको पनि छ हौ।
खै त्यो चाहिँ दिनु नि त त्यसो भने। नुन र ऊ चाहिँ के अरे अमिलो के छ?
यो चाहिँ मैले चिल्ली फ्लेक्सको लागि बनाएको थिएँ साथीहरू।
हो, यो चाहिँ हाल्नु नि, यो।
नुन लागेछ कान्छी?
वाह, कस्तो
अमिलो अमिलो लागेछ?
एकदमै डेथ भन्छ नि त्यो वाला स्मेल आइरहेको छ। अलिकति आथा
दिदीको हात पोल्छ होला।
त्यही त हेर त, मेरो हात पोल्छ
के साह्रो हेरेको मैले।
हरियो खोर्सानी यति धेरै काटेको थिएँ, तपाईँले ल्याउनु भएको हरियो खोर्सानी अलिक नलाग्ने रहेछ क्या।
नानी।
त्यस्तै ल्याउनु भनेको त नि तिमीले।
त्यस्तै थियो होला नि, त्यही भएर त्यस्तै ल्याउनु भयो त, नत्र तपाईँले ल्याउनुहुन्छ त्यस्तो अर्कै खालको लिएर आउनुहुन्थ्यो।
किन बानेको?
आमा, मेरो बेबी त आइहाल्नु भएछ त। आइज, माया गर मलाई, माया गर। आएको छ नि। अर्को पनि आइपुग्यो फेरि, अर्को आई, अर्को पनि आई। छि, दिदीले छि भन्थ्यो, डट्टी
आपा। आपा।
खानु भाइ, खानु त भाइ।
नो नो भन्थ्यो। चाख्नु कस्तो भयो, पिरो भयो कि?
भूत।
अमिलो र नुन के भयो हेर्नु खोर्सानी।
अलिक चाहिँ लागेछ।
आपा हो आपा।
तपाईँ ठिक छ, नुन ठिक छ अन्त?
नुन छ, खाइसकेँ। सो हाम्रो डिनर चाहिँ रेडी भयो है साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ। उनीहरूले मलाई एकदम दुःख दिइरहेको छ, म एकदम थाकिसकेँ। सकेन अरे, अन्ताले सकेन भन्दा चाहिँ यहाँ आयो। कहाँ सक्छु त दुई दुईजनालाई नि। यसरी रेडी भएको छ साथीहरू डिनर। अनि हामी चाहिँ डिनर रेडी, सबैजनाले खाइसक्नु भयो। तपाईँको खाना, त्यसपछि बफ, यस्तो मजाको सुप बनिएको छ। कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस् त,
अघि गरेको थिएँ त सुनिनुहोस्।
यो भ्लगमा कमेन्ट गर्न, अनि पो प्रुफ हुन्छ त।
यो अचार के अरे बक्सारै।
यस्तो मिठो बनिएको छ अचार, सब्जीहरू पनि राम्रो देखिएको छ। Let's see try.
ऊ भिनाजुलाई भन खाँदै होला।
मिठो बनिएको छ।
The next morning.
कुन्तीलाई आमो नि त, आमो छानीहरूलाई कसले रहेछ हो? के पो के पो नि भाइलाई? आमो के पो कान्छीलाई के पो? कान्छीलाई फेरि के पो? भाइलाई देऊ रे। आमो भाइको हो? हो ल, thank you uncle भन्यो। कसले पुन्तीहरूलाई?
4 hours later.
छिटो छिटो छिटो, Finally he is coming.
Finally complete.
छिटो छिटो छिटो।
ब्याग आफै बोक्ने।
सो वाउ, कस्तो राम्रो देखिएको छ नि यो उहरू जङ्गल थोरै भए पनि हरियाली छ। यस,
4 बजे जाने हो, 7 बजे लिन आउनु।
सो म चाहिँ भर्खर भर्खर सावर लिएर अनि बसिरहेको थिएँ। फेरि उसलाई क्लास पढाउनु पर्ने बिना चाहिँ नभ्याउने भने अनि खाजासाजा थोरै थोरै हल्का हल्का करेन्ट आउँछ उसले बोकिरहेको छ त्यो के भन्छ ढुङ्ग्री खुलाएर, अनि हामी चाहिँ खाएर हिँडिरहेको छौँ। So we are very getting late. अनि 5 बजी क्लास अलरेडी 5 नै बजिसकेको रहेछ नि। सो मलाई चाहिँ फोन आइसक्यो, भरे खाने काली अहिले ढिलो हुन्छ।
यहाँ यो झोलामा बोकिदिन्छु।
बच्चाको लोभ बोकेर हिँडिरहेको छ। सो अनि अहिले चाहिँ पानी पनि पर्ला पर्ला जस्तो पनि भइरहेको छ वेदर, बट एकदम कुल छ है अहिले त। अनि सो मेरो चाहिँ घाँटी हल्का हल्का बसिरहेको छ, चिसोले गर्दा। मैले ब्याग ल्याएन, त्यहीँ हालेँ बाबाकोमा खाली रहेछ नि। सो let's see कतिखेर पुगिन्छ गाडी। काली अलिक छिटो हिँड्नु बाबाले।
यहाँ त्यो ज्ञानेश्वरबाट जाने होइन?
फोन तल झर्छ।
फोन झर्दैन।
झर्छ।
यताबाट देखाउनु।
यताबाट देखाउनु, यसरी चाहिँ कसरी देखिन्छ त?
होइन हौ, बाहिर देखाउनु मन छ भने यताबाट देखाउनु।
ए तिमीलाई देखाउनु खोजेको नि त, तिमीलाई यहाँ सिटमा बस्नु मन थियो अरे, अनि सबैजना आएको आएको गर्नुभएको, कति धेरै मान्छे आउनुभएको भन्दैछ। उहाँले चाहिँ लिपुलुङको रिक्वेस्टमा भिडियो अरे यो सिँढी चढेको।
थाहा छ भन्दा
हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइपुग्यौँ, बट अलिकति हाम्रो लोकेसन मलाई चाहिँ थाहा भएन, उनीहरू दुईजनालाई थाहा थियो। अनि यस्तो सिँढी के खोजेको हौ यस्तो? तिमी फर्स्ट टाइम हिँड्यौ है यस्तो भर्याङमा काली?
अँ।
अँ, नत्र अब बाबाले नै गाडीमा ल्याउने लाने गर्नुहुन्छ नि त। अनि आज चाहिँ पब्लिक गाडीमा हिँडेको भएर ऊ पनि कति खुसी भइरहेको थियो।
के खोजेको
वा लिपु नखोज न अहिले
अहिले होइन पछि।
त्यो खै त फ्रुटी यता छु त। ए थिएन।
फ्रुटी चाहिँ अहिले किन चाहियो त यस्तो? अनि सो यो चाहिँ चाबेल चोकको एरिया। अलिकति आज गाडी पनि नपाइराखेको, एक दिन कुरा कुरा गरेर बल्ल बल्ल पाइयो, त्यसपछि प्याक, त्यसपछि जाम, त्यही भएर पनि झन् ढिला। अलरेडी हामी ढिला, त्यसमाथि झन् ढिला भयो। सो फाइनली अहिले चाहिँ हामी आइपुगेको छौँ चाबेल। हामी उयो यतातिर झरेको थियौँ, हामी जानुपर्ने यता।
तपाईँको कति टाइम भयो यता हिँड्नु भएको?
हजुर
यस्तोमा कति टाइम हिँड्नु भयो यस्तोमा?
मलाई कति हिँडेको छु, हिँडेको छु नि यस्तो सिँढीको कुरा गरेर चाहिँ यस्तो भर्याङको, अनि यस्तोमा चढ्दै गर्दै वा फर्स्ट टाइम चढ्न पाएँ भन्दै।
कति
तिमी आएको थिएनौ?
अँ तपाईँ फर्स्ट, तपाईँ त आउनुभएको नि त आउँछ, मलाई चाहिँ थाहा भएन। अनि बिराङ चाहिँ आइसक्नु भएको रहेछ। बट भागौँ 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 भागौँ।
छिटो भागौँ न बरुभन्दा।
ओ साथीहरू यहाँ हेर्नुलाई पानी यस्तो मजाले पर्न थाल्यो। सो हामी चाहिँ बाबुलाई एकछिन क्लासमा छोडेर अनि यता मन्दिर गणेश मन्दिर जाउँ। अँ हेर्नु न हावा कसरी आएको हो my God.
जाउँ न, पानीले भिजाउँछ।
अँ है हामी चाहिँ गणेश मन्दिरसम्म जाउँ भनेर निस्केको, बट यहाँनिर गौतम बुद्धलाई दर्शन गरेर हामी फर्किँदैछौँ।
कता जानु?
अघि चाहिँ पानी परेर अत्ताएको थियो, फेरि पानी रह्यो। सो हामीलाई चाहिँ मन्दिर दर्शन गर्न जाउँ भनेर सङ्केत लाग्यो। सो हामी चाहिँ मन्दिर दर्शनको लागि जाँदैछ गणेश मन्दिर चाबेलको। सो अलमोस्ट रात परिसक्यो। लिपु चाहिँ क्लासमा छ उसको, फेरि अहिले रुन्छ पो त, आ मलाई चाहिँ लगेन ढिला भइसक्यो भनेर ढिला गरौँ भनेर।
अहिले फोन आउँछ।
सो श्री गणेशाय नमो। सो हामी चाहिँ
जय गणेश जय गणेश देव
यताबाट हो नि त, अनि माता जाकी यसरी। सो हामी चाहिँ मन्दिर आइपुग्यौँ साथीहरू।
पिता महादेव जय गणेश जय गणेश।
ए आज यहाँ बत्तीहरू बलिरहेको हुन्छ है
यो चाहिँ के हो?
हजुर। ओ ओ आज त हेर्नु त खुल्ला रहेछ नि त।
डोनेसन गर्नु।
ओम गणेशाय नमः। डोनेसन गर्न आँट्नु भएको रे। सो अहिले चाहिँ हामी गणेश मन्दिर आइपुगेको छौँ। अनि ठ्याक्क फेरि पानी पनि पर्ला पर्ला भएछ। अघि नै हामी निस्केको थियौँ, मन्दिर पुग्नु साथ पानी पऱ्यो। अहिले यहाँ गणेश मन्दिर आइपुग्नु साथ पानी पऱ्यो। ल मेरो तर्फबाट पनि तपाईँको तर्फबाट पनि ल आउनु।
ल तिमी पनि।
सो यो बिचमा चाहिँ धेरै खटपटहरू के के भइरहेको थियो। सो मन्दिरको दर्शन गर्न जरुरी थियो है साथीहरू। सो
जय शम्भु।
जय शम्भु, जय शम्भु, जय माता, जय श्री गणेशाय नमः। सो हाम्रो दर्शन हजुर।
त्यो मान्छे आयो कि क्या हो कि बजाइरहेको त्यो मान्छे आयो कि क्या हो कि बजाउँछ।
सो हाम्रो मन्दिर पनि दर्शन भयो साथीहरू। अब मन्दिर आइसकेपछिको छुट्टै खालको मिठो आनन्द फिल हुन्छ। सो बाबुलाई लिन पनि जान ढिला भइसक्यो, हामी चाहिँ फटाफट अब घर जान्छौँ है।
गौशालासम्म हिँडेर गयो,
प्लिज खाली हो।
गौशालासम्म हिँडेर गयो भने त आइपुगिहाल्यो नि।
उसलाई चाहिँ खुब टेम्पोमा बस्नु मन छ अरे, टेम्पो प्लिज खाली होस् भन्नु। यस्तो गाडीमा जाँदा हुन्छ नि काली, यस्तो गाडीमा जाऊँ ल,
यो कुन आउँछ आउँछ
गइहाल्यो नि त। Wait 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 Kali, don't run don't run.
एकदम एक्साइटेड छ अब यसरी पर्सनल गाडीमा हिँडिराख्ने।
गाडीमा जाने हो यो?
अँ टेम्पो पाउँदैन।
कुन गाडी हो
अँ कस्तो ठन्डा भइरहेछ।
यो? गाडी गएको थिएँ नि गाउँमा पनि, बसमा गएको 3 दिन भयो।
हँ ए अँ बसमा गएको गाउँमा पनि
3
3 पटक भयो भन्दैछ ऊ चाहिँ काउन्ट गर्दै बसिरहेछ।
गाउँमा पनि बसबाट गएको त।
कहिले
कहिले हाम्रो उता आँखी जाँदा गएको त, आउँदा चाहिँ गएको नि, जाँदा त प्लेनमा गएको। सो ऊ चाहिँ एकदम एक्साइटेड छ। यहाँ हेर न, खुसी देखाइदेऊ न। पढे पनि
यताबाट आयौँ नि,
किन त, कताबाट आउनु पर्ने थियो?
एक एक यसरी लाइन लिएर बस्दै जानु पर्थ्यो।
सो साथीहरू फाइनली पानी मजाले पर्न सुरु गरिसकेको छ। हामी चाहिँ घर आइपुग्न लाग्यो।
ओ इन्द्रगढ,
ओ इन्द्रगढ ऊ चाहिँ त्यो बसमा एकदमै टाइम लाग्यो नि त, अनि इरिटेट भएर ओ एकदम लाइटिङ एन्ड थन्डरिङ भइरहेको छ।
ओ इन्द्रगढ, एकछिन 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 तपाईँ त्यो स्टप गर्नुहुन्छ अनि हाम्रो घर पुग्दै मात्रै स्टार्ट हुन्छ।
अनि सो एकदमै एकदमै जाम भयो कि अब खै किन हो, अब 7 बजिसकेको छ। बट यो चाहिँ अब अफिस टाइम पनि भन्दै थियो त्यो भाइहरूले।
ए भगवान्, ए शिव भोलेनाथ,
अनि भरे चाहिँ मान्छे कुर्न थाल्यो नि त, उसले पानी हो कि के हो।
हो त।
अनि होइन यत्रो बाटो खाली छ त, त्यस्तो रोकेको रोकेको गरेको त भन्छ, कस्तो इरिटेट लाग्दो भन्दै रिसाउँछ ऊ चाहिँ।
फेरि यो ट्राफिक लाइटले खाँदै दिमाग नै छैन।
अनि ट्राफिक लाइटले तिमी सो त्यस्तो त्यस्तो भएर अघि हामी मन्दिर जाँदा पनि ठक्कै
म त अब त्यो बाटो त कहिले जाँदिनँ, त्यो अघि जाम भएको
कुन बाटो जाम भएको बाटो नजाने। ओ यहाँ एकदमै
यति जाम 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 जाम।
दुईजना हामीले चाहिँ अब एकदम पानी त पर्न खोजेको त थियो, बट घाम पनि लागिरहेको थियो नि त, त्यो भएको कारणले अलिक वर आउनु न,
अब एकछिनमा हामीहरू लुगा फेरेर
भइरहेको छ त।
एउटा मात्रै
तातो तातो मोमो खानुपर्छ।
एउटा मात्रै।
ल ल, म गुवाम गुवाम खान्छु।
ल ल ल खाऊ। ओ लाइट बाल्नु त तपाईँको मोबाइलको लाइट बाल्नु न, तपाईँको मोबाइलको देखिन कि। लिबो वेट न हौ, तिमी हतार हतार हिँड्यौ कि यहाँ बाटोमा ऊ पानी हुन्छ के हुन्छ फोहोर हुन्छ। अङ्कल भिजिसक्नुभयो, तपाईँ अगाडि हिँड्नु, तपाईँ अगाडि हिँड्नु, तपाईँ भिजिसक्नुभयो, छिटो छिटो हिँड्नु।
अङ्कल मेरो ब्याग पनि नभिजाउन।
अनि ओ my God, कति ठुलो लाइटिङ भएको।
अब डर लाग्यो, डर लाग्यो, डर लाग्यो, छिटो जाउँ न, भागौँ।
भागौँ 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 भागौँ, कस्तो ठुलो।
अङ्कल, अङ्कल तपाईँले डर लाग्दैन? हामीहरू तपाईँको पछाडि छिटो आउनु।
ओ नो। अनि
हामीहरूलाई सेभ गर्दैन अङ्कल, अङ्कल प्लिज,
बाटो हेरिदिनु है, त्यो उहरू फोहोरहरू छ भने भन्नु है।
अङ्कल
अनि सो अघि चाहिँ अब हामी मन्दिर जाँदा पनि ठ्याक्कै फेरि यही बेला यत्रो सानो बाटोमा बाइक आइदियो। बाटो हेर है काली, बाटो हेर।
छिटो आउनु।
ओ नो,
अन्त आउँछु अनाउँछु,
यस्तो चिसो छ त नुहाउँछौ? ओके, हिजो पनि राति नै नुहाएको तिमीले त,
मामुलाई भन्छु, मामु नुहाउने।
दिउँसो नुहाउँ भनेको मानेन, अब राति त नुहाउनु होला।
बिर्स्यो।
हिजो पनि राति त राति नै नुहाएको नि, 8 बजे 9 बजीतिर कति बज्यो सुत्ने बेलामा हतार हतार नुहाएर अनि हेयर ड्राई गरेर सुतेको।
9 बजे। यसरी मामु यस्तो गरेर
एकदम पऱ्यो चिसो।
लु अलिक छिटो हिँड्नु, अलिक छिटो, तपाईँ कुद्नु न, तपाईँ कुद्नु।
यो वाला आर्मी ट्रेनर।
सो हामी चाहिँ
अब मलाई
ल आफै जुत्ता भिज्यो होला।
माथि नै थियो। फाइनली घर आइपुग्यौँ साथीहरू। अनि आज चाहिँ हामीले बिरालो म चाहिँ घरबाटै सामान लिएर पनि गएको, प्लस फेरि बौद्ध सानो बौद्ध साबेरको त्यहाँ पुग्दाखेरि पनि पानीले भेटायो।
अच्छा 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 अच्छा, बाबा
फेरि हामी गणेश मन्दिर पुग्न साथ पानीले भेटायो, त्यसपछि रहेको थियो।
बाबा
फेरि घर आइपुग्ने बेला पनि पानीले केही न केही त राम्रो हुन्छ होला, सङ्केत त राम्रो छ किनकि। ल ल जाउँ,
ए
घर आयो फाइनल्ली।
मेरो चप्पल पनि ठ्याक्कै भिज्यो।
बाबुहरू चाहिँ अनि त्यही भएर मात्रै हामीले एउटा मात्रै छाता पनि बोकेर गएको थियो, किनकि अर्को छाता गाडी मेरो यसपट्टि छ होला, त्यो भएर चाबी दिइराख्न झ्याउ लागेर चाहिँ हामी पुरै भिजेर आउनुभएछ। अँ छैन।
यो अलिअलि भिज्यो कि माथि माथि।
ए माथि अनि सबै थापिसक्नु भयो? सबै थाप्नु भएको?
पर्दैन जानु। म चाहिँ यो छाता बोकेर उसलाई हेल्प गर्नको लागि आउँदै थिएँ। हेल्प के काममा भन्नुपर्दा साथीहरू, पानी यति ठुलो पानी परिरहेको छ, धन्दा हामी एक मिनट अलिक चाँडो आइपुगेछौँ है, नत्र त यस्तो ठुलो पानी परिरहेको छ। अहिले भर्खरै हामी आएर कपडाहरू चेन्ज गरेर बसिरहेको छौँ, यस्तो ठुलो पानी परिरहेको छ। अनि बिरामीले चाहिँ माथि गएर छतमा पानी थाप्छु अरे कि गाउँमा हामी अब त्यो छानाबाट झरेको हुन्छ नि त, त्यो पानी थाप्थ्यौँ कि भाँडाहरू वरिपरि राखेर। अनि अब गाउँमा त कहिले पहिले पहिले अब सर्टेज हुन्थ्यो नि त, अब यो बाढी पहिरोको बेला त झन् पानीको नालहरू फुटाएर बगाइदिने, अनि त्यसपछि बनाउनलाई टाइम लाग्ने, त्यो खालको प्रब्लमहरू हुन्थ्यो। अनि सो पानी पर्दाखेरि चाहिँ हामी आफूसँग भएको सानो सानो भाँडाहरू पनि भरेर यति इन्जोय लिन्थ्यौँ कि। अनि त्यसपछिको पानी परिसकेपछिको वेदर यस्तो मनपर्छ मलाई। So I always miss this moment, किनकि दिउँसो पानी पऱ्यो भने त झन् कस्तो मजाले उब्रेर घाम मजाले लागेर, प्लस अनि यति ठुलो ठुलो त्यो खोलाहरू बगिरहेको हुन्छ कि, अनि त्यो खोलाहरूमा तर्न, अनि त्यसपछि त्यो ठाउँ ठाउँमा जमेको पानीहरूमा बसेर खेल्न यस्तो मजा हुन्थ्यो नि। सो त्यो मोमेन्टहरू एकदमै रिक्रिएट हुन्छ यो समर सिजनमा। अनि त्यही मलाई चाहिँ बिरामी त्यसो भन्नु बित्तिकै मलाई त्यो फिल भयो, किनकि भोलि कपडा धुन सजिलो हुन्छ भनेर भाँडा भाँडामा थापेर आउनु भएको छ अरे माथि। हेर न कस्तो छ, हेरौँ भोलि है कति छ, कति भोलि कति कलेक्ट हुँदो रहेछ। हेलो आमा, को बत्ती छैन? ए नमस्ते भाइ, नमस्ते सोल्टिनी। सबैजना आज गेट टुगेदर ग्यादरिङ बट बत्ती हजुर कति खुसी भएको छ। यहाँ आउनु न, ए ढोका लाउनु न। कति खुसी भएको। अनि फेरि यस्तो हुन्छ कि अब यो मैतीदेवी एरियामा चाहिँ पानी पर्न साथ चाहिँ बत्तीको प्रब्लम हुन्छ कि यो, त्यही भएर गाउँ नै जस्तो फिल भएको बनाउँछ कि यो मोमेन्टले पनि। गाउँमा पानी पर्न अनि अलिकति लाइटिङ साइटिङ भयो भने चाहिँ बत्ती जान्छ, त्यो प्रब्लम हुन्छ नि त। यहाँ पनि सेम त्यही प्रब्लम हुन्छ कि। Where is Samu? त्यति त्यति काली त्यति बेबी, where is slipper? आमो आमो आमो, सानो बेबी पो भइहाल्यो त मेरो काली त, सानो बेबी पो भइहाल्यो त। अनि पानी पर्यो नि, आछु भयो अब।
हेर त्यहाँ आउने हेर त फेरि हेर त।
उठ उठ काली उठ, ढोगेको आछु भयो, आछु भयो।
रमित हेर्नु कोही
रोइ रोइ को रोइ रोइ फेरि रोइ रोइ गरिदेऊ, रोइ रोइ गरिदेऊ, रोइ रोइ।
यिनीहरूले त भुलाएर
को आयो बेबीले, को आयो भोलि छामु के भयो?
हजुर, अब बसी आउँछ। पानी पऱ्यो नि।
पानी पर्यो uncle. Is the slipper? Good boy, good boy. Okay Mima Samu, यो एरिया मात्रै छैन कि। आमा कति खुसी। त्यो एरिया मजाले बत्ती आइरहेको छ हाम्रो यति एरिया। हजुर आमो नि त कसले बुन्दिले कसले बेबीको स्लिपर खै? आमामामामामामा, लु त्यति त्यति।
मेरो अन्त आइज।
मम्मीले लग्यो मलाई। होइन होइन होइन, चप्पल खोज्दै रहेछ एउटा चाहिँ। लाई गुड, हजुर गुड, बेबी पनि गुड, कान्छी पनि गुड। इचिङ ल ल, कसले बेबीले कसले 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 फुपूलाई नै बोलाउ नि त, जाऊ फुपूलाई नि। फुपू खै, फुपू, फुपू खै काली? किन नमस्ते हौ त्यति? यहाँ आइज, हेर, सानीलाई नि गर्दौ नमस्ते। ल नमस्ते, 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 नमस्ते। खै उठ, त्यसो नगर न। त्यति बेबी, त्यति त्यति नगर, त्यति हो। हो। आउँदैन त अनि के गर्नु? बत्ती नै आउँदैन।
बत्ती आएन।
अहिले चाहिँ हामी खानासाना खाएर त्यसपछि सबै कामहरू गर्दै थियौँ। मैले चाहिँ बिरामी चाहिँ आउनुभएको थियो, झट्टै याद आयो कि पानी थाप्नु भएको कति भयो।
दुइटैको एउटैको हालेको थियो।
हालिसकेँ, कति बाठा हतार हतार। अघि हामीले देखाउने भनेको थिएन, फोहोर भएर आएछ। यो चाहिँ हामीले यहीँ घाममा अनि पानीमा, कपडामा, साबुनमा सधैँभरि युज गर्ने भएकोले भाँडा चाहिँ त्यस्तो छ है साथीहरू। Don't mind, but useful छ, त्यो नै सबैभन्दा ठुलो कुरो। यस्तो चिसो भइरहेछ है,
जाडो छ।
होटेरी कस्तो जाडो भइरहेछ। मलाई फेरि आज टोपी नलाई गएको थिएँ कि उता, अनि हावा पनि आइरहेको छ, पानी पनि परिरहेको, अनि फेरि हामी यताउति हिँडी पनि राख्यौँ नि त। त्यो भएको कारण चाहिँ एकदमै मेरो झन् चिसो बढे जस्तो, घाँटी एकदमै झन् हिजोको भन्दा
चिसोभन्दा वर्षा ठुलो छिटै हिँड्नु।
खरक्क पारिरहेको छ। अनि मलाई ओ कस्तो तातो, कति आनन्द आयो भित्र त। मेरो भोइस पनि टोटली चेन्ज हुन लागिसकेको छ, एकदम सर्ट भिडियो सकाइरहेको छ साथीहरू।
बन्द गरिदिनु होइन।
पर्दैन, एकछिन बस्नु
ऊ आउँछ अहिले।
हो र।
बन्द गर्नु।
सो अब चाहिँ हामी सबैजना सुतिसक्नुभयो। अनि म चाहिँ पानी अघि यति ठुलो पानी पऱ्यो, त्यसपछि केही छिनमा गयो कि, बट वेदर चाहिँ क्लिन भएन। भोलि उठेर हेरौँ कस्तो भएको छ।